नगरौँ भन्दै थिएँ, तर गर्दै नगरेको हुँदै नभएको भन्ने विषय होइन। कन्सल्टेन्सी 1100 कन्सल्टेन्सी चलेकोमा 500 त झोलेरै छन् केटकेटी बेच्नेहरू, सबै भागाभाग भए झोला भोगेर कहाँ पुग्यो थाहा छैन। नियमन त भएर राम्रै हुँदै गयो नि त केही। यसैमा पनि तपाईँहरू निराश हुने ठाउँ छ जस्तो मलाई छैन, तर आन्दोलनको क्रममा जसरी यो व्यवस्था परिवर्तन भयो, यिनलाई पनि अलि आन्दोलनकै झड्का दिनुपर्ने छ। यो कुरा किन बुझ्नुहुन्न? हामीले सम्झौता गरौँ त्यहाँ। मैले भने म प्रहरी महानिरीक्षक हुँदै गर्दा मेरो एउटा बानी छ, किनकि जिन्दगीभर एउटा आइजीले मलाई रिटर्न लेख्न सकेन। पुलिस जस्तो ठाउँमा तपाईँलाई थाहै छ कसरी भाषाहरू बोलिन्थे पहिला पहिला, एउटा भाषा पनि नराम्रो बोल्ने काम गरिएन। तपाईँहरूको अगाडि भन्दैछु, आइजीहरू त 12-14 जना जिउँदै छन् त मभन्दा अगाडिका। नचाहिने कुरा गर्न तपाईँहरूको अगाडि आएको छैन, सार्वजनिक रूपमा प्रस्तुत भइरहेको छु। त्यो मान्छे तपाईँहरूको साथ छ र मैले त्यतिखेरै मन्त्रालयमा भनेको थिएँ, सहकारी मन्त्रालयमा मन्त्रीज्यू हुनुहुन्न रे, काममा व्यस्त हुनुहुन्छ रे। योभन्दा ठुलो काम देशको के छ, मन्त्रीज्यूलाई यहाँ बोलाउनुहोस् भन्ने मान्छे यही तपाईँहरूका यही अहिलेको अगाडि उभिरहेको हो। यही पुस्तक केसी मरणासन्न अवस्थामा पहेँलै भएको थियो, गएर फुटी बिलाएर अहिले यहाँ तपाईँको अगाडि उपस्थित हुन सकेको छ। मन्त्रीज्यूलाई सँगै लिएर हिँडे मैले हिँड्नुहोस्, तपाईँको काम के छ? प्रधानमन्त्रीलाई छ भने नि भन्नुहोस्। 70 लाखभन्दा बढी 72 लाख पीडित हुनुहुन्छ, लघुवित्तको त्यत्तिकै 30-31 छ, मिटर ब्याजीको त्यत्तिकै छ, वैदेशिक रोजगार उसमा भएको त्यत्तिकै पीडितहरू हुनुहुन्छ। कसको लागि राज गरिरहनु भएको छ उहाँहरू? मैले त्यही भनेर भनिदिनुहोस्, योभन्दा ठुलो काम के हुनसक्छ? बस्नुहोस् तपाईँ यहाँ साइन गर्नुहोस्, यदि मैले साइन गर्छु भने काम पुरा गर्नुपर्छ, जथाभावी तपाईँहरूका कार्यकर्तासँग साइन गरे जस्तो नठान्नुहोस् भनेको थिएँ। केही काम नभएको होइन, केही काम भएको छ, तर झारा टार्ने कामहरू मात्र गरिरहेको छ। जबकि हुन सक्ने कामहरू त्यहाँ सम्झौतामा छन्, कार्यान्वयन गर्न सक्ने रूपमा प्रस्तुत भएको छ। किनकि म त पहिला पनि सरकारमा बस के के छ यो देशको अवस्था भनेर त बुझेको मान्छे हो नि त। केही हदसम्म मैले बुझेको कारणले यो पुरा गर्न सक्ने मागहरू छ। साइन गर्छु मैले भने नजिस्काउनु होला। फेरि कतिवटा लत्याइयो पहिला पहिला सम्झौता गरेकाहरू केही कुरा चाहिँ हुँदैन भनेर भने, त्यसै कारण त तपाईँहरूको अगाडि यो आन्दोलनमा आउँ र मोर्चामा म छु, किनभने माग पुरा नगरिकन लत्याउने कामहरू गरेको आवाज भइरहेछ। त्यसकारण म धेरै अब भन्दिनँ, तपाईँहरूको साथमा अहिले जसरी नौ नौवटा सङ्गठनहरू छ, हामी अहिले कर्सा लगायत म पनि किन आएँ त? प्रहरी महानिरीक्षक मेरा भाइहरू अहिले मेरा जुनियरहरू त अहिले छन् त पुलिसमा। सामान्य अवस्था पनि त छैन, हिँड्नै पनि त गाह्रै छ नि, यो बाटै बनाइदिएको छैन। अस्ति तपाईँलाई चितवनबाट भैरवामा कार्यक्रममा बोलायो, 3 घन्टाको बाटो 9.5 घन्टा भइसक्यो। गएर कुनै ठाउँमा रिफ्रेसमेन्ट गर्ने रेस्टरुम भन्ने त यस्ता नाम त कुरै छोडिदिनुहोस्, बालबच्चालाई टोयलेट जाने समय कहीँ बनाएका छैनन्। 2 वर्षको प्रोजेक्ट 20 वर्ष भइसक्यो, हालत नै छ। एउटा एम्बुलेन्स रोकिनुपर्छ बाटोको बाटै मान्छे मर्दान्त हुन्छ, शब्द मान्छे त्यो बाटो गयो ट्राभल गर्यो भने बिरामी भएर आउनुपर्ने हुन्छ। के हेरेर बसिरहेछन्? म त छक्कै पनि परिरहेको छु। यो कसका लागि गरिरहेछन् यो? मैले त सार्वजनिक रूपमै भनिदिएको छु, 3 महिना दियोस् त कहाँ पुर्याइदिन्छु। यही पनि यही तपाईँको रिङ रोडलाई मैले यो धेरै कुरा नलम्बाइकन भने तैँले हो कि गफाइस नेताको जस्तो गफ गर्न त थालिस् भन्नु होला भनेर भनिदिएको। यही रिङ रोडको आधा पाटो गर्दै गर्दा चाइनिजलाई बोलाएर तत्काल काम गर्नुहोस् भनेर ट्राफिकको डिआई हुँदा गर्ने म थिएँ। यो भन्नुपर्ने बाध्य भएर तपाईँलाई भनिदिएको। फटाफट काम भयो। फेरि अहिले हेर्छु त केही छ, लम्बाइ छ। अर्को बाटो गर्ने बेला त कहिले हो कहिले रुख काठ भन्यो, प्रहरीका उहरू भत्का भन्यो, उहरू गर भन्यो, छैन। फेरि यहाँ बाटो हेर्नुहोस् त्यस्तै छ। अहिले पोखरा आउँदाको बाटोमा त्यहाँ बिचबिचमा हेर्नुहोस् त्यस्तै छ। ल ठिक छ, त्यो ठेकदारलाई पनि त पैसा साममा दिएको छैन। ठेकदारले काम हुनुभन्दा पहिला नै फेरि सौदा गर्न खोज्छ भने कहाँबाट गरोस् ठेकदारले पनि? खाने र उठाउने त फेरि यिनै छन्।
समस्या त त्यहाँ नै हो, नत्र यो बाटो यति बनाउनलाई यस्तो टुरिस्टिक ठाउँ, पर्यटकीय दृष्टिकोणले पोखरा सबैभन्दा संसारभरि कहलिएको ठाउँमा बाटोको हालत यही छ। म त्यहाँ आउँदै गर्दा कमसेकम एक ठाउँमा 10 जना 20 जना डोजर लाउने, क्रेन लाउने, यो लाग्ने, फटाफट काम हुने, गर्दा गर्दै नहुनु भन्ने कुरा अर्को छ। तर कतिको नास्तिक हो, कति उदासीनता हो, कति मनपरी हो, कति यो जनतामाथि लाग्नका लागि गरिएका छन् यिनीहरूले। अब यिनीहरूका होस हुने गरी तपाईँहरू आन्दोलनमा उत्रिनु परेन, यसको केही विकल्प छ र? त्यसकारण तपाईँहरूलाई आज यही निवेदन गर्दै हरेक क्षेत्र केटाकेटीको स्कुलको तपाईँले हेर्नुभयो भने किन 10+2 पढेपछि हरेकका भाइ बहिनी छोराछोरीहरू विदेश जान खोज्छन्, यहाँ पढ्न गयो भने दलालले खाइदिन्छ। पैसाको भन्दा अर्को हिसाब किताब कहीँ पनि कुनै सेक्टरमै चल्न छोडिसक्यो। कसले बनायो? यत्र नियमन गर्नुपर्ने सहकारीहरू सरकारमा बसेर किन गरेन? तपाईँले भन्नुहुँदो त आइजी पनि थियो, अधिकार थियो छ र पुलिसलाई थियो र? अहिले पनि छैन। त्यो आर्थिक अपराध भनेर राखेका हुनाले, धेरै मेहनत गरेर राखेका हुनाले गर्छ, कारवाही मात्र गरेर त भएन नि, फिर्ता गराउने त जिम्मा छैन, अधिकार त छैन त्यो पुलिस। तर मैले भनिरहेको छु, राष्ट्र ब्याङ्क आऊ, अर्थ मन्त्रालय बस, अर्थ मन्त्रालयका विभिन्न विभागहरू छन्, कार्यालयहरू छन्, सबै राख, सिआइबी नेपाल प्रहरीको पनि राख,